वीरगञ्जमा नेपालको तर्फबाट नाकाबन्दीमा को परिस्थितिलाई नाका खोल्नको निम्ति हाम्रा सुरक्षाकर्मीहरू गएका थिए। शान्तिपूर्ण ढङ्गले नाका खोल्ने कोसिस भएको थियो, तर हाम्रा सुरक्षाकर्मीहरूमाथि, नेपालका सुरक्षाकर्मीहरूमाथि ढुङ्गामुढा बर्साउने, प्रहरी चौकीहरूमाथि आक्रमण गर्ने, नेपालका कार्यालयहरूमाथि आक्रमण गर्ने कामहरू भए। तर त्यसलाई शान्तिपूर्ण ढङ्गले नै व्यवस्थापन गर्न हाम्रा सुरक्षाकर्मीहरूले हर बखत कोसिस गरे। त्यति हुँदा पनि परिस्थिति नियन्त्रणमा नआउँदा बाध्यतावश हाम्रो सुरक्षाकर्मीहरूले केही बल प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना हुँदा एकजना प्रदर्शनकारीको मृत्यु भयो। पछि थाहा भयो कि उनी भारतीय नागरिक रहेछन्। यो घटनाप्रति पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नुभयो, खास गरिकन सुरक्षामा भएका यी गतिविधिको बारेमा। र हाम्रो प्रधानमन्त्रीले भारतको तर्फबाट पेट्रोलियम पदार्थ लगायत अन्य अत्यावश्यक वस्तुहरू सहज ढङ्गले नेपालप्रति पठाउन, आपूर्ति गर्नको निम्ति आवश्यक प्रबन्ध गर्न भारतीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नुभएको छ। भारतीय प्रधानमन्त्रीले आफ्नो तर्फबाट समस्या नभएको कुरा पहिले उहाँहरूले जे भन्दै हुनुहुन्थ्यो आज पनि त्यही भन्नुभयो। तर हाम्रो प्रधानमन्त्रीले स्पष्ट ढङ्गले भन्नुभयो कि भारतीय भूमिबाट नै ट्याङ्करहरू र अरू अत्यावश्यक सामग्रीका ट्रकहरू पठाइएका छैनन्, तपाईँहरू पठाउनुहोस्, नेपालतर्फको सुरक्षाको सम्पूर्ण प्रबन्ध हामी गर्छौँ भनेर हाम्रो प्रधानमन्त्रीले जवाफ दिनुभएको छ।